तर कहिलेकाहीँ मैत्री पुर्याउन पनि छोडिन्छ। कहिलेकाहीँ मैत्री पुर्याउँदाखेरि पनि भित्रबाट जगाइएको होइन, भजन गाए जस्तो गाएर त्यसमा मग्न भएर गइन्छ नि त। कोही कोही हुन्छ नि त, असेयामा सिद अनान्ता सचावाला, अझ स्वर तानेर नि त्यो बेलामा ती प्राणीतिर ध्यान होइन कि आफ्नो स्वरतिर ध्यान। अनि अरूले भनेका छन् भने पनि कति राम्रो सुनिएको, कति राम्रो सुनिएको, अरे सुन्नलाई राम्रोतिर गयो नि त, मैत्रीतिर गएन। राग मित्तय वञ्चेति भन्नुभएको छ। रागा भने राग तानिने धर्म, मैत्री जस्तो जस्तो भएर हामीलाई झुक्क्याइदिएको हुन्छ। अवेर हुन्तु अव्यपज हुन्तु, श्रीलङ्काले गाएको थियो नि एउटा यसमा, आफू पनि त्यही छन्द बनाएर अझ शरीर हल्लाउँदै है, त्यसलाई मैत्री पुऱ्याएको नभन्नु नि, त्यो गाना गाएको हो भन्नुभयो नि, नच गीतभित्रको। मैत्री पुऱ्याएको भनेको भित्रबाट जागेको हुनपर्छ, स्वर तानिएको होइन भन्नुभयो नि। आफूले जानेकै भाषामा पुर्याउनुहोस्, अवेरा हुन्थ्यो बुझेन भने कसैमा कुनै शत्रु नलागुन्, कसैलाई दुःख आपत्ति नहोस्, सबै सुखी रहन्, सबै निरोगी रहन्, सबै शान्ति रहन्, कुनै प्राणी पनि कुनै हतियारको कारणबाट पनि दुःख नपाउन्, कुनै भोकको कारणले पनि दुःख नहोस्, कुनै रोगको कारणले पनि दुःख नहोस्, र सबै प्राणीलाई आफूले भित्रबाट जगाएर चाहिँ मैत्री हो, त्यो मैत्री असल मैत्री हो। र यसरी आचिन्न कर्म बलियो छैन यदि भने आसन्न कर्मले फल दिने मौका पाउँछ। तर यो आसन्न कर्म चाहिँ यो आश्चर्यको छ। आसन्न कर्म चाहिँ कहिलेकाहीँ आचिन्न हुँदा हुँदै पनि उछुनेर फल दिन्छ यो आसन्न कर्म चाहिँ। आसन्न कर्म भनेको कस्तालाई भन्छ भन्दा नजिकमा भएको कर्मलाई भन्छ। आसन्न आचिन्न भइरहेको छ भने त आचिन्न नजिकमा हुन्छ, त्यही आसन्न बनेर पनि फल दिन सक्छ। तर आसन्न कर्म आचिन्न कर्म अलिक कमजोर भएको छ भने आसन्न कर्म बिचमा घुसेर आउँछ। जस्तै कि एरकपत्त नागको इतिहास हेर्दा भिक्षुले एउटा नदीको किनारको पिँडालुको बुटो जस्तो कर्कलाको जस्तो पत्ता चुडिएको थियो। अब पत्ता नचुड्नु, झार नउखेल्नु नियममा छ नि त, पाचित्य आपत्ति लाग्नेछ। तर अब त्यो नियम चाहिँ अभिधर्म चेतना अनुसारमा कुनै दोष छैन, त्यो प्राणी पनि होइन, केही पनि होइन भन्नुभयो नि। तर भगवान्ले नगर्नु भनेर ती ब्राह्मणहरूको निन्दाबाट जोगिनको लागि, ब्राह्मणहरूलाई निन्दा गर्ने अकुशलबाट उनीहरूलाई जोगाउनको लागि नियम राखिदिनु भएको, आवश्यक त थिएन। तर कतिपयले रुखमा पनि त सास छ र बढ्ने बढ्ने गर्छ, रुखलाई मारेको पनि कसुर छ, यी भिक्षुहरूले रुख काट्छन्, के गर्छन्, कसरी सिल भयो भनेर त्यस्ता निन्दा पनि गर्ने हुँदाखेरि ती नियम राख्नु परेको। अब तपाईँहरूले जति नै बुटा ढलाए पनि पाप लाग्छ त, भिक्षुलाई पत्ता चुड्दा पाप हुन्छ। पाप होइन कि नियम उल्लङ्घन हो। त्यो चेतना अनुसारले चार अपाय जाने पाप होइन, नियम उल्लङ्घन हो। त्यो मामुली कुरा हो नि। ती भिक्षुलाई यो मामुली हो, मनमा मामुली हो, म एक दिन एक भन्ते भेटेर यसलाई शुद्ध गर्छु। फेरि भिक्षुको चाहिँ शुद्ध गर्न पर्यो भने एक भिक्षु हुनपर्छ नि त फेरि उहाँ साथमा। उहाँ चाहिँ एक्लै नदी पारी बस्नुहुन्थ्यो। अनि वारी आएर भिक्षाटन गरेर पारी सानो एउटा कुटी विहारमा, कुटी विहार भनेको यसो अलिकति स्याउलाहरूले बारेर यसो सानसानो छानो बनाएर बसेको बिहार। अनि त्यहाँ एक्लै बस्नुभएको थियो। अनि भिक्षाटनबाट जाँदा बर्खाको टाइम, अब बर्खाको समयमा पानी बढ्यो। अनि पानी बढ्दा उहाँ पारी उता जाँदा र नाउ हल्लियो। नाउ हल्लिएर किनार पुग्ने बेलामा नाउ अलि हल्लियो र पल्टिन्छ कि जस्तो हुँदा उहाँ आत्तिएर यसो हात लम्किँदाखेरि त्यो बुटालाई समाउन पुग्नुभयो। अनि त्यो नाउ हुत्तेर जाँदाखेरि हातले त्यो छोडिदिनु भएन, सँगसँगै पत्ता चुँडिएर आयो। जानी जानी चुड्नु भएको पनि होइन, चुड्छु भन्ने चेतना पनि थिएन। यो सानो हो। अब औँसी पूर्णिमामा फेरि सङ्घहरूसँग उपोषध कार्यमा भेट हुँदाखेरि आपत्ति शुद्ध गरौँला भनेर बस्नुभयो। तर त्यो भेट्ने दिन नआउँदै उहाँको त समय सकिएछ। आज तगडा हुनुहुन्छ, भोलि के हो के नि, कसैको ठेगान त छैन। समय सकियो। जब उहाँ अब अन्तिम मरणान्त अवस्थामा पुग्नुभयो। मरणान्त अवस्थामा पुग्दाखेरि आफूले त्यत्रो 227 शील पालन गरेको शीललाई मनन गरेर बसे पनि भइहाल्थ्यो नि। अनि एक्लै काय अविवेक चित्त अविवेकबाट बस्नुभएको छ, त्यो पुण्य उहाँलाई भइरहेछ, तिनी मनन गरे हुन्थ्यो नि। त्यही पत्तालाई देख्न पुग्नु भएछ त्यो बेलामा। कसरी त्यो पत्तालाई देख्न पुग्नुभयो भन्दा, मैले भन्तेहरूसँग भेट हुँदाखेरि यो आपत्ति शुद्ध गरौँला भन्ने थियो, अब भेट्न नसक्ने भए, आपत्ति शुद्ध गर्न मौका लागेन। विनय कुकुच्छ भन्छ, विनयमा कुकुच्छ तानिएर आयो। अनि मैले यो सफाइ गर्न पाइनँ, म मर्छु होला, यो सफाइ गर्न पाइनँ भन्ने जब त्यो मनमा कुरा खेलेको थियो, त्यो आसन्न कर्म भनिदियो। हेर्नुहोस् है, आसन्न कर्म त्यसरी आउँछ। ऊ नजिकमा भयो, अब मृत्युको नजिकमा। नजिकको कर्म भनेको चाहिँ के को नजिक भन्दा मृत्युको नजिकमा भएको कर्मलाई आसन्न कर्म भनिन्छ। मर्नभन्दा नजिकमा त्यो चेतना भएर आयो। अनि त्यो चेतना भएर मैले अर्को दिन चाहिँ गएर आपत्ति देशना गरेको हुन्थ्यो नि फल्नु बिहारमा, मैले गर्न पर्ने थियो, किन गरिनँ होला, त्यसमा तानिनु भयो। अनि त्यो पछुतोबाट तानिनु भयो। त्यो तान्ने काले गर्दाखेरि अनि तानिँदा तानिँदै पछि त त्यही पत्ता ठप्पै मुखमा आँखामा झलझल चाहिँ हरियै देखिन्छ, अरू मनन गर्नै सक्नु भएन। त्यसैले गर्दाखेरि मृत्यु पश्चात नागो हुन पर्यो भन्नुभयो नि। अब त्यत्रो नियम पालन गरेर आउनुभएको थियो नि, पछि त नभइदिएको भए पनि त्यो मामुली कुरा हो, त्यो ठुलो कुरा केही पनि, किन चेतना कसुर होइन नि त। कसुर भन्ने कुरा भिक्षुले गरौँ या मान्छेले गरौँ, कसुर एकै हो नि। आगोलाई हामीले समाते पनि पोल्छ, मान्छेले समाते पनि, जसले अलि बलियो गरी समाउँछ उसलाई धेरै पोल्छ, जसले यसो कम्ती समाउँछ उसलाई अलिकति कम्ती हुन्छ। यो हुनाले धेरै पोल्छु, यसलाई चाहिँ यो हुनाले अलिक कम्ती हुन्छु भन्ने छ त। अकुशल भन्ने कुरा जसले गरे पनि एकै हो, भन्नुभयो नि। पाप हुने नहुने भन्ने कुरा भगवानले यो पाप छ भने पनि नभने पनि पाप हुने कुरा गरेपछि त पाप सबैलाई हुन्छ कि हुन्न? हुन्छ नि त। हो, त्यो आसन्न कर्म भनेको त्यो अन्तिममा जब मृत्युको नजिकमा भएर आउने कर्मलाई आसन्न कर्म भनिन्छ। त्यो पत्ताले नै अपाय लान त सक्दैन नि त, त्यस्तो कर्मपथ बन्न सक्ने कर्म होइन, भन्नुभयो नि। त्यसमा तानिएको पछुतो पश्चाताप हो, त्यो पछुतो पालीमा त्यसलाई कुकुच्च भनिन्छ। हो, त्यो कुकुच्च अकुशल हो नि त। त्यो कुकुच्चले गर्दाखेरि अकुशललाई ढोका खोलिदियो। नजिकमा अकुशल चेतना भयो भने पूर्वका फल दिने अकुशल कर्मलाई ढोका खोलिदियो। अनि फल दिने अकुशल कर्म कहिले न मैले कहाँ यिनी कता त कर्महरू आएर पनि जम्मै फल दिन्छ। भन्नुभयो नि, कता त कर्म भनेको अब यहाँ कतिपय ध्यान शिविर लाग्दाखेरि ए उहाँ ध्यान शिविर लागेको छ अरे भन्दा शिविरमा त्यति श्रद्धा त छैन, शासनमा श्रद्धा पनि छैन जसको, तर आफ्ना मान्छेहरू पनि ध्यान शिविर बसेका छन्। यसो उहाँ जाने भने भेट हुन्छ भनेर जाउँ न त भन्दै आए। श्रद्धाले त होइन, कसैलाई भेट्ने इच्छाले आएको बेलामा यसो दान गरेको देख्दाखेरि लौ मैले पनि पानीमा यति दान गरिदिन्छु, यहाँ भोजनको लागि मेरो पनि यति दान भनेर दान गरे गए। श्रद्धा त होइन, गरे गए, तर ती दैनिक दान गरिरहने व्यक्ति पनि होइन भने त्यो कर्म कता त भइदिन्छ। कता त कर्म पनि त्यो बिचमा आएर फल दिन सक्छ। र यो आसन्न कर्म चाहिँ डरलाग्दो पनि हो, रहर लाग्दो पनि हो, रहर लाग्दो पनि हो। किन भन्दा कतिपय धर्म केही बुझेका छैनन्, जानेकै छैनन्, अकुशलमै समय बिताए मर्ने बेलामा थोरै उनीहरूको नजिकमा कुशल पुण्य गराइदिएर कुशलको प्रभाव पारिदिने भने त्यो आसन्न बनिन्छ र सुगति पुर्याइदिन्छ। तम्ब दाठिक जस्ताहरू जीवनभर मान्छे मार्ने काम गरेका, पोडे काम, राजाले मृत्युदण्ड दिनेलाई मार्ने काम गरेका व्यक्ति पनि अन्तिममा सारीपुत्रसँग भेट भएर दान गर्न पाए, सारीपुत्रबाट धर्म श्रवण गर्न पाए र धर्म मनन गर्न पाए, त्यतिले गर्दाखेरि सुगति पुगेका छन्। जीवनभर अकुशल गरेका पनि आखिरीमा नजिकमा कुशल पुण्य अलिकति भइदियो भने पनि त्यो आसन्न कर्म बनिदिन्छ। र तपाईँ हामी मर्ने बेलामा एउटै एउटा आरमणमा तानियो भने त्यो चाहिँ बहुत बलियो गरी तानिन्छ। डराएको व्यक्ति पनि बहुत बलियो गरी तानिएको हुन्छ, रिसाएको व्यक्ति पनि बलियो गरी तानिएको हुन्छ। मामुली एउटा तणहामा त माया भएको व्यक्ति त कति तानिन्छ होइन? कसैमा माया भयो भने तानिन्छ कि तानिन्न? तानिन्छ नि त। कतिपय तानिन थाल्यो भने उस्तै गरेर राति अनिदो बनाइदिन्छ, फनलाई फेरि बनाएर नि त। बुझ्नुभयो नि? कतिपय ए लेखेको लेखे गराइदिन्छ कि गराउन्न? त्यो तानिने त्यस्तो डरलाग्दो हुन्छ। र मर्ने बेलामा तानिएको चाहिँ अति चारो, उसको तानाइ चाहिँ कस्तो खाले हो भने जस्तै पानीमा पौडी खेल्न नजानेको गप्पै डुब्यो भने त्यसले एउटा एउटा जे भेट्यो त्यसलाई समात्यो भने छोड्दै छोड्दैन। आत्तेको बेलामा समातेको हो नि त। आत्तेको बेलामा बहुत बल हुन्छ। अहिले अब यहाँ अब कोही अलिकति उमेर भएका ध्यान बसेर अब समय पुरा भयो उठ्न पर्यो भन्दाखेरि अनि उठ्ने बेला पनि यसो हात टेकेर हातको बल गरेर ऐया ऐया गर्दै उठ्ने पनि हुनुहुन्छ नि। उठ्न पर्छ कि पर्दैन? पर्छ। ऐया ऐया गर्दै अलिकति मोटो शरीर छ भने पनि यसो हात टेकेर बल गरेर उठिन्छ। खै हिजो आज त सक्न छोडिएछ हो, 50 उँभो लागेदेखिबाट मान्छेलाई त्यो हुन थाल्छ। यदि यही ठाउँमा बम पड्केर चाहिँ लौ आयो भनेर भाग्न पर्यो भने ती व्यक्ति हात टेक्न थाल्छन् होला, हात टेक्न थाल्छन् होला। कहाँबाट आयो आयो तागत त्यो बेलामा, बुझ्नुभयो नि? त्यत्तिको तागत कहिल्यै नआएको तागत त्यतिखेर आउँछ। आत्तिएको बेला, डराएको बेला तागत त्यसरी आउँछ। हो त्यस्तै गरी मर्ने बेलाको तागत पनि बहुत तेजिलो हुन्छ। विपस्सना व्यक्ति हो र खन्धको उदय भएलाई देख्न थालेको व्यक्ति हो भने यदि त्यो व्यक्ति मर्ने बेलामा विपस्सना गरिरहेको छ, उसले जतिखेर पनि उदय भए हेर्न सक्ने व्यक्ति हो भने मर्ने बेलामा अब बाँच्दिन भन्ने उसलाई विश्वास भएपछि अब मेरो लागि आधार धर्म बाहेक अरू केही पनि छैन। त्यो बेलामा भएको विपश्यनामा भएको वीर्य, सती, समाधि अरू कुनै बेलाकोसँग मिल्दैन। नमर्दै पहिले श्रोतापन्न सकृतगामी भइसक्छ, त्यति तेजिलो भएर जान्छ विपश्यनाको व्यक्ति। त्यस्तै अकुशलमा तानियो भने पनि त्यो बेलामा तानिएको केही गरी हटाएर हट्दैन। सानामा हामी सानसाना बालक हुँदाखेरि पहिलाका बुढा पुरानाले भूत प्रेतका कुरा गर्थे कहिलेकाहीँ, यसरी तर्साउँछ आउँछ, सेतो भएर देखिन्छ। अनि त्यही सोचाइ भएर होला राति सुतेको बेलामा राति एक निन्द्रा सुतेर 12 बजीतिर बिउजिँदाखेरि यसो हेर्दाखेरि त सेतो जस्तो जस्तो मन त्यो याद आएको नि त। अनि यसो हेर्दा सेतो जस्तो देख्यो अगाडि, अब ला साँच्चैको आएछ क्या, मन आत्तियो, मन आत्तियो। अनि आत्तिएर त्यसलाई आस्तोरी हेरेको, हेर्दाखेरि पनि नि अझ उसले देख्छ कि मैले हेरेको भन्ने पनि डर फेरि। अनि त्यहाँबाट आफूतिरै आए जस्तो भइदिन्छ। अनि गम्म ओडो फेरि गयो कि गएन भनेर फेरि हेरौँ हेरौँ, हेर्दै नहेर त ढुक्कै थियो नि। त्यो डराएको मनले फेरि छ कि छैन, गयो कि गएन, यसो हेरो फेरि छ। अनि फेरि ओडो, अनि गयो कि गएन, हेरौँ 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 हेरौँ, मन त्यसैमा तान्यो। त्यो बेलामा त्यो बाहेक मन अन्त कतै गए पनि छैन गएको। मलाई पनि भएको घटना नि त, तमहरूलाई पनि कसै कसैमा भएको होला। मन डरायो भने अब आएको छ कि आएको छ कि भनेर आत्तिन्छ। सपनामा कहिलेकाहीँ अब केही केहीले खेदायो भने भाग्दाखेरि फर्की फर्की हेर्ने बनाउँछ नि त, नजिकै आयो कि आयो कि आयो कि, त्यो बेलामा आयो कि आयो कि भन्ने मात्रै मन हुन्छ, अरू मन हुन तान्ने हो नि त। त्यसमा मर्ने बेलामा तानिएको भने एकोहोरो तानिन्छ। हो, यो एकोहोरो तान्नेमा कुशलबाट तानियो भने कुशल आसन्न कर्म भइदिन्छ र सुगति दिन्छ। अकुशलबाट तानियो भने अकुशल आसन्न कर्म भइदिन्छ र दुर्गतिको फल दिन्छ। त्यो कस्ता व्यक्तिलाई भन्दाखेरि सुगति पनि पक्को नभइएका व्यक्ति, दुर्गति पनि पक्को नभइएका व्यक्ति। अब अघि भनेका पाँचवटा डरलाग्दा भारी कर्म भएको व्यक्ति हो भने त त्यो दुर्गति पक्को छ, तिनलाई त गरु कर्मले नै फल दिन्छ। स्रोतपन्न भइसकेका या झान लाभी व्यक्ति हो भने तिनलाई पनि अब दुर्गति नजान पक्को छ। दुर्गति नजान पक्को हुँदा तिनीहरूलाई पनि यी आसन्नको डर हुँदैन। अहिले माथि जान पनि पक्को होइन, तल जान पनि पक्को होइन बिचका व्यक्तिलाई चाहिँ। अहिले यहाँ योगीहरू चाहिँ पक्को भएका व्यक्ति कि बिचका व्यक्ति? बिचका व्यक्तिलाई यो विशेष जरुरी कुरा। जब मर्ने बेलामा हेर्ने हो भने अतीतमा एकपालि मरियौँ नि त हामी, अतीतमा हेर्ने हो भने कति अङ्ग छन्? अतीत कालमा कति अङ्ग छन्? अविद्या, पचया, अविद्या र संखार हो नि त। अविद्या र संखार दुई अङ्ग हो। र अब मर्ने बेलामा त्यो संखार छ नि त, तपाईँ हामीले अतीतमा गरेका पुण्याभि संखार, अपुण्याभि संखार, आनिन्जाभि संखार, यिनी संखार छन्। र यिनी संखारमा अब कुनले फल दिन्छ दिन्छ, त्यो आखिरीमा आसन्न बन्न आउने कुन चाहिँ हो, नजिकमा आउने। त्यही भएर आफू बिरामी भएर लाचार भएको बेलामा अस्पतालमा भइन्छ या घरमा भइन्छ, थाहा छ त? थाहा छैन। अनि हो त्यो भएको बेलामा आफ्नो आसपासमा कस्ता व्यक्तिहरू आउँछन्, कस्ता कुराहरू चल्छन्, त्यही अनुसारको आसन्न बन्न सक्छ। यदि आफ्नो बिरामी भएको बेलामा धर्म देशना ठिक्क खोलिदिएर सुन्दै, त्यसलाई सुन्दै खोलेर सुनिराख्यो भने त्यही जे सुन्यो त्यही मनन हुने त हो। जे सुन्यो त्यही मनमा भइराखेको हुन्छ, त्यो आसन्न बनिदिन्छ। हुँदा नहुँदा कुरा मात्रै सुन्यो भने त्यही आसन्न बनिदिन्छ। जब अन्तिम अवस्थामा पुग्दाखेरि अब कर्म पनि सकियो, आयु पनि सकियो, अब मर्ने बेला भयो भनेदेखि त्यो आसन्न कर्मले अनि निमित्त देखाइदिन्छ। निमित्त कर्म, कर्म निमित्त, गति निमित्तहरू। यदि गति निमित्त देखियो भने सुगति जानेले सुगति जाने ठाउँ देख्ने पनि हुन्छन्, कसैले सुगतिको भोग गर्ने आफ्नो भोग्य वस्तुहरू देख्ने हुन्छन्, जाने ठाउँ या त्यहाँ भोग गर्ने। जस्तै दुर्गति जाने व्यक्तिहरूले पनि जाने ठाउँ या भोग गर्ने। जस्तै प्रेतमा हुने व्यक्ति हो भने प्रेतको निमित्त कुन जङ्गलमा हुने हो त्यो जङ्गल देखिने, र जङ्गल देखिने त्यो जङ्गल पनि कति आफूलाई दुःख लाग्दो, त्यो जङ्गलमा पहिले दुःखको महसुस गरेको देख्ने। कसैले त्यो जाने ठाउँ देखे अनुसारले कसैले भोग्ने भोग्य देख्छन्। खानु नपिनु भोक र तिर्खाले सताएको छ, पानी पानी भएको छ, काहीँ पानी देखिन्न, सबै मरुभूमि जस्तो मात्रै देखेको छ, पानी पानी पुरा प्यासेर घाँटी सुकेर केही गर्नै नहुने स्थिति पनि देख्छन् प्रेतका निमित्त। भोग्ने आफूले भोग्ने विषय या भोग्ने ठाउँ यिनी निमित्त देख्छन्। जब निमित्त देख्न थाल्यो भने त तानिहाल्छ नि निमित्तमा, अनि त्यही निमित्तमा तानिँदैछ, तानिँदा तानिँदै अब यता आरमण ग्रहण गर्न सक्ने क्षमता सकियो। जस्तै आँखाले रूप आरमणलाई लिने हो नि त, आँखामाले रूप आरमणलाई लिने भन्दाखेरि केले लिन्छ भन्दा आँखामा भएको प्रसाद रूपले लिन्छ। प्रसाद रूपलाई केले उत्पादन गरिदिएको छ भन्दा जीवित रूपले, भन्नुभयो नि, चक्षु जीवित रूपले। जब यसको समय सकियो, कर्म सकिँदै गयो भने जीवित रूप कमजोर हुँदै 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 जीवित रूप मर्यो भने प्रसाद रूप पनि मर्यो। जब जीवित रूप कमजोर भयो, प्रसाद रूप मर्यो भने आरमणलाई अब लिन सक्ने यहाँ केही पनि छैन। केही नहुँदाखेरि आरमण ठोकिन सक्दैन, देख्ने मन उत्पत्ति हुन सक्दैन। अहिले त उत्पत्ति भएको मनले बाँचेको हो नि त हामी। उत्पत्ति हुनको लागि जीवित रूप प्रसाद रूप भएकोले गर्दा उत्पत्ति हुन सकेको हो। जस्तै कानमा स्वत प्रसाद हुन्छ, त्यो प्रसादलाई हरदम त्यसलाई तेजिलो बनाउन जीवित रूप छ, स्वत जीवित रूप छ। हो त्यो जीवित रूप जब कर्म सकिँदै गयो भने जीवित रूप सकिँदै जान्छ। जीवित रूप कमजोर हुँदा प्रसाद रूप पनि सँगसँगै कमजोर हुन्छ। कान कमजोर हुन थाल्यो भने आवाज त छ केही बुझिन्न, त्यस्तो खालेबाट सुरु हुँदै जान्छ नि त। अनि यसो आवाज केही पनि बुझिन्न, त्यस्तो खाले वाटाता भन्छ नि बर्माले। अनि अब त्यसो हुँदा जीवित रूप मर्यो भने अब शब्द ठोकिने ठाउँ छैन। शब्द ठोकिन, शब्दलाई ग्रहण गर्ने नहुँदाखेरि सुनेको मन अब उत्पत्ति हुन सक्दैन। त्यस्तै आँखा, कान, नाक, जिब्रो, काय, कायको पनि अहिले यहाँ प्रसाद रूप छ, गर्दाखेरि छोइएको थाहा हुन्छ नि त, थाहा हुन्छ कि हुन्न? थाहा हुन्छ नि त। अहिले यहाँ छोइयो, यसलाई चाहिँ थाहा छ, थाहा चाहिँ यसलाई चाहिँ थाहा छ, यो हात, यो अम्लालाई चाहिँ थाहा छ कि छैन? यसमा जीवित रूप छ नि त। यसमा जीवित रूप नहुँदाखेरि उसलाई चाहिँ थाहा छ त? थाहा छैन। र अब यो जीवित रूप मर्यो भने यहाँको प्रसाद रूप पनि मर्यो। प्रसाद रूप मर्यो भने अब यो कायमा दुख्ने ओर्ने छैन, जति चिमटे पनि काटे पनि केही पनि थाहा हुन्न, दुख्दैन, बुझ्नुभयो नि। अनि यो कायले फटब ग्रहण गर्न सक्न छोडो। हृदय वस्तुबाट अब मनायतनले काम गर्दैछ। मनायतनको आधारबाट सोच्ने मन, सोचाइ मनहरू त्यही मनबाट अनि निमित्तहरू देख्ने हुन्छ। अनि निमित्तहरू यहाँ हृदय वस्तु रूप यो कर्मज रूप छ, त्यो छौन्जेल त्यसमा अब मनायतन छौन्जेल उसले निमित्तहरू देख्न सक्छ। जब अब मनायतनको शक्ति पनि सकियो, कर्म सकियो भने बित्तिकै अनि निमित्त देख्दा देख्दै भवङ्ग चित्त जान्छ, पाँचवटा जवन चित्त चलेर भवङ्गमा ऊ सक्यो, त्यहाँबाट फेरि उत्पत्ति हुन सकेन। भनेपछि यताको खेल अब के भयो? समाप्त भयो। यताको के भयो? समाप्त। तर उसले जुन निमित्त देख्दै थियो देख्दा देख्दै यहाँको समाप्त हुने बित्तिकै त्यही निमित्तको आधारबाट प्रतिसन्धि भएर आयो माताको गर्भवासमा। यता मन उत्पत्ति हुन सकेन, समाप्त भयो भन्दाखेरि अब नामहरू सबै सकियो त भन्दा संखार पचया विज्ञान फेरि उता प्रतिसन्धि भयो, यहाँ हुन पाएन, फेरि अर्को ठाउँमा अब के भयो, प्रतिसन्धि नयाँ सुरु भयो फेरि माताको गर्भवासमा। त्यो प्रतिसन्धिले पनि यता मर्ने बेलामा जुन निमित्त देख्दै थियो त्यही निमित्तको आरम्भ लिएर प्रतिसन्धि भएको हो। प्रतिसन्धि चित्तले पचुपन्नको आरम्भण होइन नि त, अतीतको आरम्भण। अनि त्यो प्रतिसन्धि एउटा त्यो पनि उतिखेर बिग्रियो, पछिबाट त्यस्तै चित्त भएर आयो प्रतिसन्धि जस्तै, तर त्यसलाई चाहिँ प्रतिसन्धि भएर नाम दिएन, त्यसलाई भवङ्ग भन्यो। बुझ्नुभयो नि? प्रतिसन्धिले पहिले नयाँ जीवनलाई सुरुवात गरिदिएको हुनाले त्यसलाई प्रतिसन्धि भन्यो। त्यहाँ पछिबाट त्यस्तै अघिकै आरम्भण, प्रतिसन्धिले जुन आरम्भण लिएर भएको छ, मन त आरम्भण बेगर उत्पत्ति हुन्न नि त। आँखामा रूप आरम्भण नभइकन देख्ने उत्पत्ति हुन्न, कानमा शब्द आरम्भण नभइकन सुन्ने हुन्न, मनमा पनि सोचाइ वस्तु आरम्भण नभइकन मन हुँदैन। त्यस्तै प्रतिसन्धिमा पनि आरम्भण नभइकन हुन्न नि त। यता मर्ने बेलामा जुन निमित्त देख्दै थियो, देख्दा देख्दै यता समाप्त भएर प्रतिसन्धिमा गयो, त्यही अघि देख्दै गरेको आरम्भणमा त्यसको आधारबाट भएको छ। प्रतिसन्धि चित्त बिग्रियो, फेरि भवङ्ग चित्तले पनि त्यही आरम्भणलाई लिएको हुन्छ। जवन चित्तबाट चाहिँ बल्ल फेरि यो पचुपन्नको आरम्भणतिर आयो। भव निकन्ती, भवमा तानिने, भवमा आसक्ति हुने, अब म केही हुन्छु कि अरू किराहरू आएर टोक्न आयो भने मर्छु कि, तानिने आउँछ नि त। भवङ्ग चित्तले चाहिँ त्यही आरम्भण लिएको हुन्छ। भन्दा अब जस्तै पूर्व जन्ममा यहाँ संखार पचया यहाँ पचुपन्न विज्ञान, यसले यहाँ जोडिदियो हो। यो जोडेकालाई के भनिन्छ? सन्धि। के भनिन्छ? सन्धि। सम्धि होइन है, सम्धि हो कि सन्धि हो? सन्धि। हुन त सम्धि जस्तै हो, यो पनि नाता जोडेको हो नि त। सम्धि भन्ने पनि नाता जोडेको हो नि होइन? सुरुमा त केही आफूसँग मतलब थिएन, या आफ्नो छोरा या छोरीसँग उता बिहादान गरिदिएर अनि माथि गएको नाता जोडेको हो नि त। यसले पनि यहाँ पूर्व र अहिले पछुपन्नको के गर्यो? नाता जोड्यो। भन्दा यहाँ संखार पचया विज्ञान यहाँ भएर आयो। त्यही भएर यो चाहिँ अतीतको हो, यो चाहिँ कहिलेको हो? अनि विज्ञान प्रतिसन्धि भयो, नाम रूप भयो, मन र रूपहरू भए। अब इच्छा गर्ने मन, इच्छा मुताबिक काम गर्ने रूप, इच्छा गरिदिने मन, अराउने मन गर्ने रूप, अराउने र गर्ने दुईटा उत्पत्ति भएर आयो विज्ञानको कारणले। अहिले अब अराउने र गर्ने भन्दाखेरि ए यहाँ कनाइदियो त अरायो, यसो भयो, कनाइदियो रूप। अराएको के हो? मन। अराए अनुसार गर्ने चाहिँ उठ्न मन लाग्यो, मन उठेको रूप, खान मन लाग्यो, मन खाएको रूप, उठ्न हिँड्न मन लाग्यो, मन लागेको मन, हिँडेको रूप, मन र रूप, अराउने र गर्ने हो। यो अराउने र गर्नेको आधारबाट छ इन्द्रिय भएर आए, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, छ द्वार भए। इन्द्रियको कारणबाट छ प्रकारका फस्स भएर आए, चक्षु सम्फस्स, सोत सम्फस्स, घान सम्फस्स, जीव सम्फस्स, काय सम्फस्स, मनो सम्फस्स, छ प्रकारका फस्स। आँखामा हुने स्पर्श, कानमा हुने स्पर्श, नाकमा हुने, जिब्रोमा हुने, कायमा हुने, मनमा हुने। र आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी छ द्वारमा फस्स हुने, फस्स अनुसारको वेदना। अब फस्समा पनि अब आँखामा मन पर्दो आरमण पनि ठोकिन्छ, मन नपर्दो आरमण पनि ठोकिन्छ, मन पर्दो पनि होइन, मन नपर्दो पनि होइन, बिचखाले आरमण पनि ठोकिन्छ। मन पर्दो आरमण ठोक्यो भने अब त्यो देख्ने मनले त देख्छ नि, अब यो मन आयो, अब त्यहाँ देख्ने मनले त देख्ने मात्रै हो, उसले यो मन पर्यो यो मन परेन यसले रोज्दैन। जुन रूप ठोक्यो त्यो देख्ने मन सकियो, यसको काम देख्ने मात्रै हो। राम्रो लाग्यो यहाँबाट आउँछ फेरि, बुझ्नुभयो नि? आँखालाई राम्रो लाग्यो भने आँखामा त उपेक्षा वेदना मात्रै हो नि त। आँखा, कान, नाक, जिब्रो यिनी चार द्वारमा उपेक्षा मात्रै हो, भन्नुभयो नि? त्यसलाई राम्रो लाग्यो मनले, ए अझै हेर्न, केले भनेको हो? मनले। उसलाई प्रयोग गरेर यसले त्यसको अनुभूति गरिराखेको हुन्छ। राम्रो लाग्यो, राम्रो लाग्यो भनेपछि मन पर्छ कि पर्दैन? मन पर्यो। मन पर्ने बित्तिकै यता वेदना पचया फेरि यहाँ नातो जोडियो। अहिले त अब यो अतीतको कारणले यहाँ शरीर त मिल्यो नि हाम्रो, यो विज्ञान नामले सलायतन फस्स वेदना पञ्चखण्ड त मिल्यो कि मिलेन? पञ्चखण्ड त भयो। यति पञ्चखण्ड भयो, यतिमै रोकिन सके ठिकै थियो, उता नातो जोडेन भने। तर यो तणहा तपाईँ हाम्रो अनमतको संसारदेखि नै आएको हो। तणहा द्वितीय पुरुष हो, दिघ मध्याह्नम संसारम अरे। संसारी यात्रा तपाईँ हाम्रो अनमतको संसारदेखि यो लामो यात्राभरि हाम्रो नजिकको साथी जस्तो भएर आएको तणहा हो। तर हामीले यसलाई मित्र आफ्नो साथी बनाइयो, तर जसलाई साथी बनाएको छ त्यो त हाम्रो ठुलो दुश्मन हो। दुश्मनलाई जान्न सकिएन, दुश्मनलाई चिन्न सकिएन। भगवानले जब ज्ञान प्राप्त गरिसकेपछि पहिल्यै भगवानले उदान गर्दाखेरि यसलाई भन्नुभएको नि त यो तणहालाई, घरि घरि दुःख जाति पुनः पुनः बारम्बार दुःख जाति बनाउने त तणहालाई मैले देखेँ, मैले चिने, त शत्रु। तर त्यो शत्रु जस्तो भएर बस्दैन, पुरा नजिकको मित्र जस्तो भएर बस्छ। बुझ्नुभयो नि? ध्यान बस्ने योगीहरूमा पनि ध्यान बसेको बेला त नआइदियोस् न, खुसुक्क आएर पुरा साथी भएर बसिदिन्छ। ध्यान बस्दै अलिअलि समाधि भयो भने यो जन्म ज्ञान पाइहाल्न पा, श्रोतपन्नसम्म भए त ढुक्क हुन्थ्यो नि। अब कल्पनाले ऊ कहाँ पुग्यो पुग्यो, यहाँ आएर त्यसमा साथी भइदिएको छ, बुझ्नुभयो नि? अनि अलिकति समाधि राम्रो भयो भने यस्तै राम्रो भइदियो हुन्थ्यो, यस्तै राम्रो भइदियो भने त मैले त ज्ञान पाउँछु। त्यो बेलामा मन दुखी भएको छ कि खुसी भएछ? के आएको छ यहाँ? यहाँ आएको छ तणहा। तणहा मित्र हो कि शत्रु हो? शत्रुले आएर ठक्क राज गरेको छ, आफू त खुसी। शत्रु चिन्यो? शत्रु चिनिएन। त्यही भएर कहिलेकाहीँ मनमा आउँछ भगवानले कसैले यो बाटो नबताइकन आफ्नै ज्ञानले देख्नुभएको हो नि त। शत्रु भनेर कसै गरी अनुमान लाउनै नसकिने पुरा नजिकको, सबभन्दा नजिकको मित्र भएर बसेको छ। यसलाई शत्रु कसरी देख्नुभयो होला पहिल्यै ज्ञान पाउनुभन्दा अगाडि? कहिलेकाहीँ त्यो मनमा आउँछ नि सम्मा सम्बुद्ध भगवानले। यो साधारण कुरो होइन नि त यो। अब ध्यान बसेर पुरा निर्वाणको लागि भनेर कोसिस गरे त तणहा आउँदाखेरि त्यसैलाई मग्न भएर बसिन्छ, हेर्नुहोस् त, भन्नुभयो नि। अनि कहिलेकाहीँ हुन सक्छ, कहिलेकाहीँ बस्दा बस्दै अलि समाधि भयो भने साँच्चै कोसिस गर्ने भने त हुन्छ, अब 1-2 साल काम गर्छु र त्यहाँबाट अनि फर्केर म 1 वर्ष 2 वर्ष जति ज्ञान पाउने गरी ध्यान बस्छु, यति काम गर्छु र अनि पछि म यसरी गर्छु। हेर्नुहोस् है, जुन निर्वाण जाने बाटोमा निर्वाण जाँदै गरेको व्यक्तिलाई यहाँ अल्मलाइदियो तणहाले, भन्नुभयो नि, त्यो बहुत डरलाग्दो छ। तर हामीले यसलाई शत्रु भनेर जान्न सकिएन। यो चाहिँ नजिकको मित्र जस्तो भएर आएको हुन्छ। बरु द्वेषलाई शत्रु भनेर चिनिन्छ। केही कुरा चित्त बुझेन झनक्क रिस उठ्यो भने ए रिस गर्न ठिक होइन, ठिक होइन, यसो अहिले यसलाई थामेर राख्छु, पछि एक्लै भएको बेलामा भनेर भए पनि त्यसलाई कन्ट्रोल गरिन्छ नि, यो राम्रो होइन, रिस यहाँ अरूका अगाडि रिस देखाउन राम्रो होइन, यो राम्रो चिज होइन भनेर त्यसलाई बरु लुकाउन सकिन्छ। तन्हालाई त राम्रो होइन भन्ने पनि आउँदैन, ऊ त राम्रो बनाइदिइराखेको छ, झुक्क्याएको छ। कसुर त लोभमा भन्दा द्वेषमा कसुर ठुलो छ, बुझ्नुभयो नि, रिसमा कसुर ठुलो छ। तर रिसलाई शान्ति गर्न सजिलो छ, चिनिन्छ। लोभलाई शान्ति गर्न गाह्रो छ, किन ऊ आफ्नो मित्र जस्तो भएको छ नि त। भएछ कि भएछ न? भएछ नि त। त्यसो हुँदा त्यो लोभ कतिखेर आएर यहाँ राज गरेर रजाइ गरिसकेको हुन्छ, आफू त ढुक्कै। र अब यहाँ यो पञ्चखण्ड, पञ्चखण्ड यिनी अब 6 इन्द्रिय हुँदाखेरि आँखा, कान, नाक, जिब्रो, शरीर, मन भएर इन्द्रिय 6 भए। 6 इन्द्रियमा अब आरमणहरू ठोकिन्छ, 6 प्रकारका आरमण, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। आँखामा ठोकिने रूप, कानमा ठोकिने शब्द। कानमा रूप ठोकिन सक्छ? सक्दैन। सक्छ कि सक्दैन? त्यसो भए यसले यहाँ कानमा घोत्ने भने कानमा ठोकिन्छ कि ठोकिन्न? यसले यहाँ घोत्ने भने कानमा ठोकिन्छ कि ठोकिन्छ? ठोकिन्छ कि ठोकिन्न भनेको? ठोकिन्छ। भनेपछि यो शब्द हो, कायमा हो ठोकिने। ठोकिने केमा हो? कायमा ठोकिने फट्वा हो नि त। फट्वा धातु भन्ने बित्तिकै पृथ्वी, तेज, वायु, यिनी तिनटा लिनु। पृथ्वी भन्ने बित्तिकै यो सारो पृथ्वी हो, सारो ठोक्यो। तेज भन्ने बित्तिकै चिसो तेज हो, तातो तेज हो। वायु भन्ने बित्तिकै घुच्याड्ने स्वभाव, अडाउने स्वभाव वायु हो, भन्नुभयो नि। यिनी ठोकिन्छ कायमा, कानमा ठोकिन सक्दैन। कानमा सिर्फ शब्द मात्रै ठोकिन्छ। यो कान होइन नि त, यो काय हो, बुझ्नुभयो नि। अहिले यहाँ समाएर समाइने चाहिँ के हो? काय हो। कानलाई हातले छोएर शब्दले मात्रै छुन सक्छ, नाकलाई गन्धले मात्रै छुन सक्छ। कुनै बासन भयो भने कहाँ ठोकिन्छ? कानमा ठोकिन्छ त? ठोकिन्न नि त। कानमा लगेर जति नै बासन चलाइदिए पनि कानले जान्दछ? किन जानेन? कानमा पनि मन त उत्पत्ति हुन सक्छ नि, सक्छ कि सक्दैन? शब्द ठोकियो भने मन उत्पत्ति हुन्छ कि हुन्न? सुनेको मन हुन्छ नि। कानमा पनि मन त उत्पत्ति हुन सक्छ, आँखामा पनि मन उत्पत्ति हुन सक्छ, तर त्यो गन्ध किन ठोकिएन? ऊ त घ्राणमा मात्रै ठोकिन्छ नि त। कानमा ठोकिने त शब्द मात्रै हो नि त, भन्नुभयो नि। कानको पश्चातमा शब्द मात्रै ठोकिन्छ, नाकमा गन्ध मात्रै ठोकिन्छ। भन्दा गन्ध बसाउने यो बाहिरको बोक्रो छालामा हो त, गनाउने बसाउने भित्र नाकको पश्चातमा हो, हो त्यो पश्चातमा ठोकिन्छ। हुँदाखेरि नाकलाई गन्धले मात्रै छुन सक्छ, कायले फड्वाले छुन सक्दैन। जिब्रोलाई रसले मात्रै छुन सक्छ। अहिले हामीले अम्लाले चलाइदिउँ, कायमा मात्रै ठोकिन्छ यो। जिब्रोमा चाहिँ जिह्वा पश्चातमा चाहिँ रस मात्रै ठोकिन्छ, तितो पिरो गुलियो अमिलो जान्ने, भन्नुभयो नि। र हो यो कायमा चाहिँ फड्व ठोकिन्छ शिरदेखि पाउसम्म। मनमा चाहिँ धम्म ठोकिन्छ। धम्म आरमण भनेको अब तपाईँ हामीले यहाँ देखियो हो, यो देखिसक्दाखेरि धम्म आरमण भइसक्यो। धम्म आरमण भएर यहाँ मनमा ठोकिएको हुन्छ। पहिला देख्दाखेरि रूप आरमण भएर आँखामा ठोकियो, आँखामा देख्ने बित्तिकै ऊ त बिग्रिरहेको छ, अनि ऊ बिग्रिने बित्तिकै ऊ धम्म आरमणमा परिणत हुन्छ र अनि यो धम्म आरमणलाई मनले लिएको हुन्छ, मनायतनमा आएर ठोकिन्छ। भन्दाखेरि अब यहाँ ठोकिने आरमण 6 प्रकारका छन्। त्यसमा मनपर्दो आरमणलाई हामीले इष्ट आरमण भनिन्छ, पालीमा इट्ठारमण भनिन्छ।
मन नपर्दो आरमणलाई दुष्ट आरमण भनिन्छ। पालीमा अनिष्ट आरमण, इष्ट आरमण, इट्ठ भनिन्छ। इष्ट मनपर्दो आरमण, अनिष्ट भनेको दुष्ट आरमण, मन नपर्दो आरमण। तत्र मज्जता भनेको मनपर्दो पनि होइन, मन नपर्दो पनि होइन त्यो आरमण। भन्दा मनपर्दो आरमणलाई यहाँ मनपर्दो वेदनाले अनुभव गरेको छ नि त मनपर्दोलाई, हो त्यो वेदनाको आड लिएर तणहाले मन पर्यो। त्यही भएर वेदना पचया तणहा, वेदना पचया के हो? वेदना र तणहा एक सन्धि यहाँ भनिएछ नि त। अब तणहा भयो भने मन पर्यो भने मन परेमै अडिन्छ कि तानिन्छ? उपादान भयो, तान्ने त उपादान भयो। हो यो उपादानको कारणले अब यहाँ कर्म भव, काय कर्म, वचन कर्म, मनोकर्म। अब यो कर्म भवमा कुशल कर्म पनि हुन्छ, अकुशल कर्म पनि हुन्छ, भन्नुभयो नि। र अहिले यो पचुपन्नमा यो शरीर दुई कोठामा छ, यो एक कोठो त अतीत यो बित्यो, भन्नुभयो नि। त्यो संखार पचय विज्ञान यहाँ फल दियो, यो अब कट्यो, अहिले पचुपन्नमा छ। हो यो पचुपन्नमा यो सन्धि नभइकन यहाँ अडिन सकेदेखि मुक्ति पाइन्छ, भन्नुभयो नि। वेदनामा यता तणहा यता सन्धि भएर गयो भने चाहिँ अनि कर्म भवमा पुग्छ। अनि यही कर्म भवले मृत्यु पश्चात कर्म भव पचया जाति, फेरि अर्को जन्म सुरु गरिदियो। अब कुशल कर्मले कुशलको जाति, अकुशल कर्मले अकुशलको जाति। यहाँनिर कर्म गरेपछि जाति नहो भनेर हुन्छ त? हुँदैन। गर्दाखेरि यहाँ कर्म भव र जाति फेरि यहाँ गएर सन्धि जोडिन्छ। हाम्रो यो चक्र तीनजना सम्धिले घुमाइदिएका छन्। कतिजना सम्धि? यिनी तीनजनाले घुमाइदिएका छन्। अब जाति अर्को जन्म भयो, अर्को जन्ममा पनि खन्द कति? अर्को जन्म भयो भन्ने बित्तिकै पनि खन्द कति? फेरि यहाँ विज्ञान नाम र सलायतन फस वेदना हो, यो पञ्चखण्ड के सत्य हो? फेरि यहाँ दुःख सुरु भइगयो। अनि जाति, जातिबाट जरा मरण, मनुष्यलोकमा हेर्दाखेरि जातिबाट जरा व्याधि मरण। यहाँ चाहिँ बिचमा व्याधि छैन। किन व्याधि छैन भन्दा सबै लोकमा व्याधि लिएर हुँदैन। देवलोकमा व्याधि छैन, ब्रह्मलोकमा व्याधि छैन, मनुष्यलोकमा त व्याधि छ, अपाय लोकमा पनि पशुलोकमा पनि व्याधि छ कि छैन? देवलोकमा र ब्रह्मलोकमा व्याधि छैन र यहाँ बिचमा व्याधि हालिया छैन। र यहाँ जातिबाट जरा व्याधि मरण। अब त्यही पञ्चखण्ड फेरि त्यो दुःखमै घुमिरहेको छ। जब जातिबाट जरा, जरा हुँदाखेरि अब जातिबाट तपाईँ हामी बाँच्नको लागि खान पर्यो, खानको लागि खोज्न पर्यो, खोज्न पर्दाखेरि लोभ दोष मोहमा जेलिए, पारिवारिक भयो परिवारमा जेलिए, जेलिँदै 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 अनि मर्ने हालतमा पुगिन्छ। फेरि उता जोडिरहेको हुन्छ शोक परिदेव दुःख दोमनस उपायास अविद्या संखार, चक्र फेरि घुमेर आयो। भन्दा अनमतको संसारदेखिबाट तपाईँ हामी जस्तै गाडाको चक्का धुरामा उनेर बाहिरबाट ठेटी लगाइदिएको हुन्छ। बाहिरबाट बलियो ठेटी लगाइदिएपछि चक्का जति नै घुमे पनि निस्किन पाउँछ त? तपाईँ हामीमा पनि यो आसवको ठेटी बलियो लागेको हुँदाखेरि घुमेको घुमे कहिले छुटकारा भन्ने पाइएन, भन्नुभयो नि। र अहिले यहाँ चाहिँ यहाँ तीन कोठामा हेरौँ, तीन कोठामा यो रातो रसीले सबैलाई बाँधेको छैन। यहाँ चाहिँ बन्द गरेछ यसरी गोल, भन्नुभयो नि। अरू सबैमा बन्द गरेको छ, अविजालाई पनि बन्द गरेछ, संखारलाई पनि बन्द गरेछ, यहाँ तणहा उपादानलाई बन्द गरेछ, तर कर्म भवमा चाहिँ बन्द गरेको छैन। यहाँ किन बन्द गरेको छैन भन्दाखेरि तपाईँ हामी अब यसले फल दिन पाएको छैनौँ। यसले फल चाहिँ अब हाम्रो अन्तिम अवस्थामा मृत्यु हुने बित्तिकै कर्म भएपछि या जाति हुने हो नि त। र अहिले यहाँ किन बन्द नगरेको भन्दाखेरि जाति नहुनको लागि हामीले यहीँबाट काटिदिने भने त्यसले केही काम गर्न सक्दैन भनेर त्यसलाई खुल्ला राखेको भन्नुभयो नि। हामी यो जग्गाबाट हामीले काट्न सक्यौँ भने हामीलाई अब यसले फल दिन पाउन्न र जाति हुँदैन भन्नुभयो नि। भन्दा हामीलाई मौका छ कि छैन? हामीलाई मौका छ नि त। हामीलाई मौका छ, बाटो पनि छ, बाटो पनि छ, बुझ्ने क्षमता पनि छ भने यतिखेर कोसिस गरेर सुन्ने, सुनेर बुझ्ने अनि बुझेर त्यसलाई अभ्यास गर्ने। हाम्रो यो आखिरी मौका हो। किन भन्दा हामीले सम्मा सम्बुद्ध भगवानलाई पनि भेट्न पाइएन। यदि सम्मा सम्बुद्ध भगवान संसारमा भएको समयमा हामी कहाँ थियौँ टुङ्गै छैनौँ। यदि मनुष्य भएका थियौँ भने पनि हामी मिथ्या दृष्टि भएर बसेका पनि हुन सक्छौँ या हामी चार अपायमा भइरहेको पनि हुन सक्छौँ। हामीले कहिल्यै यो धर्म सुन्न बुझ्न पाएका थिएनौँ। अहिले भगवानको शासन 2500 वर्ष अब 2600 को नजिक नजिक पुग्यो। यो शासन कतिसम्म रहन्छ भन्ने पनि टुङ्गो छैन। भगवानले यति रहन्छ भन्नुभएको छैन। कोही कोही पहिला पहिलाका विद्वानहरूले चाहिँ 5000 वर्ष रहन्छ भन्ने चलन चाहिँ गर्नुहुन्छ विद्वानहरूले। तर पिटकमा चाहिँ भगवानले चाहिँ यति वर्ष रहन्छ भनेर भन्नुभएको छैन। अनि विद्वानहरूले 5000 वर्ष रहन्छ भन्नुभएको चैत्यहरू मूर्तिहरू छौन्जेल यसो देख्दाखेरि हात जोड्ने व्यक्ति छौन्जेल शासन भएको भनिन्छ। जब हात जोड्ने व्यक्ति पनि छैनन् भने भएका चैत्यहरू इँटा चाहिन्छ भनेर भत्काउँदै बाटोमा लगाउने, घरतिर लगाउने, यो काम लाग्दैन भनेर भत्काउने त्यो स्थितिमा पुगे। अब हात जोड्ने व्यक्ति पनि छैनन्, मान्ने पनि छैनन्, मूर्ति पनि हात जोड्ने व्यक्ति मान्ने पनि कोही पनि छैनन् भनेपछि बल्ल शासन हरायो, धातु परिनिर्वाण हुन्छ। भन्दाखेरि अझै 2600 वर्षको नजिक पुग्दासम्म पनि विपस्सना धर्म छ, आर्य सत्य धर्म अझै जीवित छ। मोगोक सयारले भन्नुभएको छ आर्य सत्य धर्म, आर्य सत्य धर्म भनेको सत्व प्राणी नमुछिएको यो दुःख आर्य सत्य समुदय निरोध मार्ग यिनीलाई एक एक गरी बताउने, पछि पछि बताउने गुरुहरू पनि हुँदैनन्। यदि कसैले आर्य सत्यको बारेमा बताउँछु भन्ने हो भने पनि सुन्ने श्रद्धा भएका व्यक्ति पनि हुँदैनन्। मान्छे केमा रमाउँछन्? अलिकति हाँसो गर्ने, हाँस्ने, या एउटा कथा कहानी भनेर धुरुक्क रुवाउने। हिजो धन्य धन्य आँखा रसाइसकेका थिए नि कतिका, होइन? मातापिताको भन्दै जाँदाखेरि यसो हेरेको कसैको आँखा अलिअलि टिलटिल टल्किएको देखेर अनि त्यसलाई छोट्याइदिइहाले र कि धुरुक्क रुने खाले, कि धेरै हाँस्न पाउने खाले, रङ्गचङ्ग रमाइलो हुने खाले लोकले त्यो खोज्छ। शून्यता धर्म, शून्यता भनेको सत्व प्राणी नमुचिएको धर्म, सही परमार्थ धर्म सुन्न खोज्ने व्यक्ति पनि पछि पछि हराउँदै जान्छन्, सुनाउने गुरुहरू पनि हराउँदै जान्छन्, मगोसयारले भन्नुभएको छ। र अहिले त यहाँ योगीहरूलाई सत्य धर्म सुन्नमा भित्रबाट मन जाँगर चलेको छ कि छैन? खै के भन्नुहुन्छ भन्नुहुन्छ बुझिन्न भन्नु भएछ। सुन्ने क्षमता पनि छ, बुझ्ने ज्ञान पनि छ, सुनाउने गुरु पनि गर्दाखेरि तपाईँ हामीलाई हाम्रो यो मौका एउटा मौका छ।
अब उता त झन्भन्दा झन् यतिखेर घट्दो कल्प हो, आयु घट्दो कल्प। म्यामाले भन्यो भने सबका सब एउटैको समय हो, क्लेश धेरै भएको समय हो, क्लेश धेरै भएको समय हो। अब क्लेश धेरै भयो भने उस्तै परे 7 दिनको ध्यान शिविर बस्दाखेरि एउटा एउटामा उसलाई आफू चित्त नबुझ्ने, आफूलाई ऊ चित्त नबुझ्ने भएर उस्तै भएर निस्किँदा कोही बोली बारेर गएका हुन्छन्। बसुन्जेल हल्ला गरेर निस्किँदा बोली बारेर जाने पनि त्यस्ता पनि हुन सक्छन् नि त। तर ब्याङ्ककमा त अवश्य होइन होला, भन्नुभयो नि। अनि त्यो ध्यान शिविर बस्दाखेरि पनि अलिकतिमा पनि सहन गर्न नसकेर क्लेश धेरै भयो नि त। के धेरै भयो? क्लेश धेरै भयो नि त। आफूलाई चित्त नबुझ्दो देखियो भने पनि ठ्याक्क उपेक्षा राखेर म योगी हुँ, मेरो काम क्लेश निभाउने काम हो, कोहीसँग रिसाउने काम होइन, कोहीसँग झगडा गर्ने काम होइन, क्लेश निभाउने काम हो। ऊ आफूसँग झन्किन्छ, त्यो उसको काम हो। आफू शान्ति भएर आफ्नो क्लेश निभाउने चाहिँ आफ्नो काम। म योगी हुँ, मेरो काम क्लेश निभाउने काम हो। त्यति मनमा लिने भने त केही समस्या छ त? समस्या छैन नि त। त्यो कोही कोही ठाउँमा देखेको नि, ब्याङ्ककमा देखेको चाहिँ होइन, बर्मामा पनि सबैतिर होइन, आफ्नै बिहारमा योगी भएर बसै बसै कोही कोही अब 2 महिना 3 महिना बर्खवासभरि बस्ने पनि हुन्छ नि त। अनि 2 महिना जति बितेपछि त योगीहरू त निकै टिन्याइनेछन्, अह समाधि राम्रो भएछ मनमा नि त, आखिरी कहाँ बोली बारिराखेका रहेछन्। त्यस्तो घटना पनि भएको छ। यहाँ त त्यस्ता कोही पनि, सबै मिलेर आचरण गर्न पाउँदा खुसी नै हुनुहुन्छ होइन त? खुसी भएर तपाईँ हामीले खुसीले आचरण गर्ने, शरीरलाई दुःख पनि दिन परेन, मनलाई सतीपठमा लगाउने। त्यसो हुँदा कति दिन बाँचिन्छ, बाँचुन्जेल मनलाई शान्ति राखेर बाँच्ने, मृत्यु पश्चात पनि मर्ने दिन आउँदाखेरि पनि ठिकै छ, यो दुःखबाट छिट्टै मुक्त हुने भन्ने आफू आफूलाई दृढ विश्वास बनाएर बस्ने भन्नुभयो नि। त्यतिमा नपुगुन्जेल चाहिँ ढुक्कले यो कामगुण यो क्लेशमा डुबेर चाहिँ समय नबिताउने र यसलाई कसरी चाहिँ यसबाट छुटकारा हुने भन्ने, कस्तो प्रकारको आचरण चाहिन्छ भन्ने चाहिँ भोलि भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ।